नमस्कार, अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आज मैले विशेष गरी तपाईहरूलाई मिनिङको भिडियो लिएर आएको छु। र मिनिङ अब हामीले इपिएस टपिक टेक्स्ट बुकको मिनिङहरूलाई च्याप्टर 1, 2, 3, 4 मा चाहिने हरेक च्याप्टरको भिडियोहरू छुट्टा छुट्टै तरिकाले बनाउँदै जानेछौँ। त्यस्तो भयो भने त्यो च्याप्टरको भिडियो पहिला पढिसके पछाडि बल्ल हामीलाई च्याप्टर पढ्न सजिलो हुनेछ। र सबैभन्दा पहिला सुरुमा आज मैले यो बिगिनरको लागि सबभन्दा सुरुवातमा टेक्स्ट बुक सुरु गर्नुभन्दा पहिला पनि जानिसक्नुपर्ने मिनिङहरूलाई लिएर आएको छु। र हामी आज डे 1 मा हेर्ने टेक्स्ट बुक सुरु गर्नुभन्दा पहिलाका मिनिङहरूलाई हेर्नेछौँ। र तपाईहरूले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। र तपाईले पोखरा भाषा तालिम केन्द्र प्रालीको प्राङ्गणमै आएर तपाई कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि 98 560 84 564 मा कल गर्न सक्नुहुन्छ। र तपाईले घरमै बसेर कोरियन भाषा सिक्दै हुनुहुन्छ भने हाम्रो कोरियन क्याप्सुल युट्युब च्यानल PBTK को प्लेलिस्टमा गएर तपाईले आफूलाई चाहिने भिडियोहरू हेर्न पनि सक्नुहुन्छ भन्दै मैले आजको कक्षा सुरु गर्न चाहन्छु। र यतापट्टि हामीले कोरियनमा राखेका छौँ टाइपिङ भने यता त्यसको अर्थ नेपालीमा हामीले राखेका छौँ र तपाईहरूले हेर्नुहोला। थेवा, थेवा भनेको कुराकानी अथवा संवाद भन्न सकिन्छ हामीले। थेवा, थेवा भनेको संवाद अथवा कुराकानी। त्यसै गरी अहुई, अहुई भनेको शब्दार्थ, शब्दावली। मुनपप, मुनपप भनेको ग्रामर, व्याकरण, व्याकरणलाई मुनपप भनेर भन्छ कोरियन भाषामा। मुनपप पनि हामीले एकदम सही तरिकाले सिक्नुपर्ने हुन्छ। अर्को रहेको छ यनसुप, यनसुप भनेको अभ्यास, हामीले हरेक पाठ पढिसकेपछि यो यनसुप गर्नै पर्ने हुन्छ। अर्को छ वाल्दोङ, वाल्दोङ भनेको क्रियाकलाप, एक्टिभिटिजहरू, प्रत्येक पाठमा वाल्दोङहरू राखिएको हुन्छ टेक्स्ट बुकमा। त्यसै गरी छङ्बो, छङ्बो भनेको के हो त? जानकारीहरूलाई छङ्बो भनेर भन्छ। अर्को छ मुनवा, मुनवा भनेको संस्कृति, कोरियाको संस्कृति चालचलनहरूलाई मुनवा भनेर भन्छ। उच्चारण न माथि गरेर नुवा गरेर गर्ने, यसरी मुनवा भनेर गर्नु होला, मुनवा होइन मुनवा गर्नु होला। त्यसै गरी फारुम, फारुम भनेको उच्चारण, हाम्रो प्रोनाउन्सिएसन कस्तो छ भन्ने कुरा, रलाई माथि लगेर यसरी फारुम भनेर यो खालको उच्चारण गर्नु होला। साल, साल भनेको उमेर भइहाल्यो मान्छेको, वर्षको 1 वर्ष 2 वर्ष, हानदाल दुदाल सेदाल नेदाल भनेर ओरिजिनल नम्बरमा गणना गरिन्छ जहिले पनि उमेरलाई। त्यसै गरी थारी, थारी भनेको खुट्टा, एउटा पुल पनि हुन्छ, थारी भनेको खुट्टा अथवा पुल। अर्को थाल छ, थाल भनेको एउटा महिना, एउटा चन्द्रमा, चन्द्रमालाई पनि के भन्छ त? थाल भनेर भन्छ कोरियन भाषामा। त्यसै गरी ओत, ओत भनेको कपडा, हाम्रो लुगालाई चाहिँ के भन्छ त? ओत भनेर भन्छ कपडाहरूलाई। नात अथवा अलगुल भनेको के हो त? अनुहार हो, हाम्रो फेस, फेस अनुहारलाई चाहिँ के त? अलगुल अथवा नात भनेर भन्छ। छ तल जाँदा पनि त हुन्छ, यसरी नात नै गर्नु होला। नात भनेको चाहिँ अलगुल, नात र अलगुल भनेको के हो त? अनुहार भइहाल्यो। अर्को ज भएको नात भनेको, र यो नात, नात भनेको चाहिँ के हो त? दिन हो क्या, दिन। दिनमा चाहिँ अब घाम झुल्केदेखि अस्ताउने समयसम्मलाई चाहिँ नात भनेर भनिन्छ, दिन। त्यसै गरी थ्री, थ्री भनेको के हो त? रुख हो, रुख। रुखलाई चाहिँ हामीले नामु भनेर पनि भनिन्छ, नामु, नामु भनेको पनि रुख नै हो। अर्को फ्रिन्थु भनेको प्रिन्ट भयो, इङ्ग्लिस शब्द प्रिन्ट, प्रिन्टलाई फ्रिन्थु भनेर भन्छ। त्यसै गरी यहाँ रहेको छ खेम्फु, खेम्फु भनेको के हो त? क्याम्प भइहाल्यो। खाप भनेको मूल्य, कुनै सामानको प्राइस, मूल्य भइहाल्यो। हाच्छिममा ब र स हुन्छ, तर उच्चारण प को मात्र हुन्छ, स को उच्चारण लोप हुन्छ। हामीले यो नियम पढेका छौँ। हाच्छिममा यसरी र ग र म र फ आयो भने पछाडिको मात्र उच्चारण गर्ने र बाँकी अरूमा चाहिँ अगाडिको मात्र उच्चारण गर्ने भनेर यसमा अगाडिको मात्र उच्चारण हुन्छ। खाप, खाप भनेको मूल्य, प्राइस। त्यसै गरी थाक, थाक भनेको कुखुरा भइहाल्यो, यसमा चाहिँ पछाडिको उच्चारण हुन्छ। अगाडि मैले नियम भनिसकेँ, थाक भनेको कुखुरा। अर्को यदल भनेको 8 हो, यो ओरिजिनल नम्बरको 8 हो दल। यदल भनेर यो र तल जाँदा ल को उच्चारण हुन्छ, ब को उच्चारण हुँदैन। यदल भनेको 8। त्यसै गरी यहाँ माग्ने, माग्ने उच्चारण चाहिँ यसरी म हुन्छ, ग को लगतै नआयो भने यसरी माग्ने, माग्ने भनेको चाहिँ आफू सबैभन्दा कान्छोलाई चाहिँ माग्ने भनेर भन्छ। छङ्नी, छङ्नी भनेको व्यवस्थापन, उच्चारण यसरी छङ नि हुन्छ, री हुन्न, छङ्नी, छङ्नी भनेको व्यवस्थापन। त्यसै गरी खुक्निम, खुक्निम भनेको चाहिँ सरकारी भन्ने हुन्छ। अर्को सल्लाल, सल्लाल भनेको कोरियाको एउटा चन्द्रे पात्रो अनुसार भएको एउटा नयाँ वर्ष हो जसलाई सल्लाल भनिन्छ। कोरियन न्यु इयर भनेर सम्झिँदा नि हुन्छ यसलाई, कोरियन नयाँ वर्ष भनेर सम्झिँदा पनि हुन्छ छोटो तरिकाले। त्यसै गरी ना, ना भनेको म हो औपचारिक अनौपचारिक रूपमा, र छ भन्यो भने पनि के हो त म नै हो, यो चाहिँ औपचारिक रूपमा हो। र यहाँ उन अथवा नुन लायो भने यो जहिले पनि एन प्लस नाउनसँग लाउँछ, एन भनेको नाउन हो, नाउनसँग उन नुन लायो भने यसले चाहिँ भनेर अर्थ दिन्छ। र यो कर्तामा जोडिने एउटा नामयोगी हो, जो कर्ता हो उसँग चाहिँ यो उन र नुन जोडियो भने यसले चाहिँ भनेर अर्थ दिन्छ भने कोही कोही बेलामा यसले त भनेर पनि अर्थ दिन्छ। जस्तै मेरो बाबा त शिक्षक हो अथवा मेरो बाबा चाहिँ शिक्षक हो भनेर भन्न सकिन्छ। त्यसै गरी यहाँ रहेको छ कफी, कफी भनेको के हो त पिउने हामीले कफी भइहाल्यो, कफी। साल, साल भनेको चामल भइहाल्यो। यस्तो सिङ्गल सको साल छ भने उमेर वर्ष हुन्छ भने यो डबल सको साल चाहिँ चामल भन्ने अर्थ हुन्छ। त्यसै गरी यहाँ उलरुल, यो पनि नाउन प्लस हो, नाउनसँग उलरुल छ भने जहिले पनि यो कर्ममा लाग्छ र कर्ममा जोडिएर आउने नामयोगी हो। अगाडिको उन्नुन भनेको कर्तामा जोडिएको थियो भने यो कर्ममा जोडिन्छ। त्यसै गरी मासिदा, मासिदा भनेको पिउनु, तर तरल पदार्थहरू पिउनु हो, तरल पदार्थहरू पिउनुलाई मासिदा भनेर भनिन्छ। त्यसै गरी अर्को छ खिछा, खिछा भनेको रेल भइहाल्यो, खिछा भनेको रेल। अर्को इगा, इरगा भनेको लाई भन्ने अर्थ दिन्छ कोही कोही बेलामा, तर ठ्याक्कै भन्ने हो भने यसले इरगाले ले भन्ने अर्थ दिन्छ। अब पछाडि एडभान्स बुकमा आउँदाखेरि हामीले कोही कोही ठाउँमा लाई भनेर पनि अर्थ लाएर मिलाउनु पर्ने हुन्छ। सुरुमा तपाईँले घोक्दा यसलाई ले भनेर घोक्नु होला, र यो कोही ठाउँमा यसले ले भन्ने अर्थ पनि दिँदैन, पार्टिकल अनिवार्य लगाउनु पर्छ, तर यो पनि कर्तासँग लगाउनु पर्छ। जुन जहाँ हामीले उन्नुन लगाइएको थियो त्यो ठाउँमा इरगा पनि लगाउन सकिन्छ। अर्को पाल्ली, पाल्ली भनेको एकदम छिटो, फास्ट, कुनै काम गर्नु पर्यो भने पाल्ली पाल्ली एकदम छिटो छिटो भन्ने अर्थ हुन्छ। त्यसै गरी अर्को छ थाल्लिदा, थाल्लिदा भनेको दौडनु। यसको अर्को मिनिङ हामीले तुइदा भनेर पनि पढेका थियौँ। तुइदा, तुइदा भनेको पनि के हो त दौडनु नै हो। थाल्लिदा भनेको पनि दौडनु नै हो। अझे, अझे भनेको हिजो भइहाल्यो, हिजोलाई चाहिँ अझे भनेर भनिन्छ। यहाँ यो नेपाली टाइपिङमा उता गएछ, यसलाई बुझ्नु होला। त्यसै गरी नेगा, नेगा भनेको म अथवा मैले भन्ने हुन्छ भने मन्नन नाम्जा भनेको भेट्टाएको एउटा पुरुष, भेटेको पुरुष भन्ने हुन्छ, पहिल्यै भेट भएको पुरुष भन्ने हुन्छ, मान्यताबाट मन्नन नाम्जा भएको हो। त्यसै गरी सौल, सौल भनेको कोरियाको राजधानी, जस्तो हाम्रो राजधानी चाहिँ काठमाडौँ भए चाहिँ कोरियाको राजधानी चाहिँ सौल हो। ए भन्छ, ए भनेको मा, एउटा व्याकरणको विभक्ति हो यो पनि, यसले मा भन्ने अर्थ दिन्छ है। ए भनेको यो मा भन्ने अर्थ दिन्छ। यो हामीले पढिसकेका छौँ। एउटा समयमा अनिवार्य लगाउनु पर्छ, समय आयो भने पनि यो मा लगाउनु पर्छ, तर मा भन्ने अर्थ दिँदैन। र अर्को चाहिँ ठाउँ, स्थानको पछाडि अनिवार्य रूपमा लगाउनु पर्छ भनेर बुझेका थियौँ। त्यसै गरी हाक्यो, हाक्यो भनेको स्कुल, विद्यालय भइहाल्यो। र अर्को मक्चिमा भन्यो भने नखाऊ भनेको, मक्दा भनेको के हो त खानु हो, मग्दा भनेको खानु हो भने यसमा जिमा भन्ने ग्रामर छ, यसले जहिले पनि के गर्छ त नेगेटिभ बनाउँछ। भिएसटी प्लस जिमा यसले चाहिँ न भन्ने अर्थ दिन्छ, यसले जहिले पनि नकारात्मक अर्थ दिन्छ। त्यसै गरी छिल्सु, छिन्सु, छिन्सु, छिन्सु भनेको चाहिँ सुरुवात गरिँदै भन्ने हुन्छ भने अर्को छेक, छेक भनेको किताब भइहाल्यो, छेक भनेको किताब। र इक्ता, इक्ता भनेको पढ्नु, यसको पनि उच्चारण इक्ता यस्तो किसिमको हुन्छ, इक्ता भनेको पढ्नु। त्यसै गरी खादा, खादा भनेको जानु। एबा, एबा भनेको एउटा के हो त व्यक्तिवाचक एउटा नाम, नामलाई चाहिँ हामीले फलानु रामश्याम हरिगीता भने चाहिँ एबा भनेको पनि एउटा नाउन हो, नाम हो। त्यसै गरी छिप अथवा थेक भनेको, छिप भनेको घर र उच्च आधारमा थेक भन्यो भने निवास भन्ने हुन्छ, निवास, निवास भइहाल्यो, बास बस्ने ठाउँ घर भइहाल्यो। अर्को फाप, फाप भनेको भात हो भने छिन्छि, छिन्छि भनेको खाना अथवा यसलाई हामी भोजन पनि भनेर भन्न सकिन्छ। भोजन अलिकति उच्च आधारमा भन्दाखेरि छिन्छि भनेर भनिन्छ, फापलाई उच्च आधारमा छिन्छि भनेर भनिन्छ। त्यसै गरी सेङ्गिल, सेङ्गिल भनेको जन्मदिन भइहाल्यो, बर्थडे भयो भने सेङसिन भनेको पनि के हो त एउटा जन्मोत्सव, अझ उच्च आधारमा सेङ्गिललाई उच्च आधारमा सेङसिन भनेर भनिन्छ, जन्मोत्सव भन्ने हुन्छ। त्यसै गरी इरुम, इरुम भनेको नाम भइहाल्यो र सङ्हाम भन्यो भने पनि के हो त शुभ नाम भनेको हो, यही नामको अझ उच्च आधारमा सङ्हाम भनेर भनिन्छ। अर्को छादा, छादा भनेको सुत्नु हो भने छुमुसिदा, छुमुसिदा भन्यो भने पनि सुम्ला भए यहाँ सुकुल हुनु भन्ने हुन्छ। सुकुल हुनु भनेको के हो त सुत्नु नै भनेको उच्च आधारमा सुत्नु भनेको हो। त्यसै गरी केश, केश भनेको पनि यो नाउन प्लस हो र यसले ले भन्ने एउटा विभक्ति आधारार्थीमा हो। केश भनेको ले भनेर पनि यसले अर्थ दिने गर्छ। जस्तै मलाई बुवाले, सीताले, हरिले भन्ने पनि हुन्छ। अर्को थेहान मिङ्गुक, दक्षिण कोरियालाई थेहान मिङ्गुक भनेर भनिन्छ, जसको गणतान्त्रिक कोरिया भन्ने हुन्छ। गणतान्त्रिक कोरिया भनेको के हो त थेहान मिङ्गुक भनेर भन्छ। त्यसै गरी उल्सान, उल्सान भनेको एउटा कोरियाको एउटा सहरको नाम हो, जसलाई उल्सान भनेर भनिन्छ। हामीले पोखरा, काठमाडौँ, वीरगञ्ज, भैरवा भने जस्तै उल्सान भनेको पनि एउटा कोरियाको सहरको नाम हो। अर्को छ खोङ्यक्सी, खोङ्यक्सी भनेको के हो त महानगरपालिकाहरूलाई खोङ्यक्सी भनेर भनिन्छ। त्यसै गरी यहाँ भनेको छ हाङ्गुक सानप इल्यक खोङदान, हाङ्गुक सानप इल्यक खोङदान भनेको कोरियाली मानव संसाधन तथा विकास बोर्ड भन्ने हुन्छ। यसको अर्थ एउटा संस्था भइहाल्यो। र मोक्ष, मोक्ष भनेको के हो त हामीले पढ्ने यो विषय, यो विषय, यो पाठमा यो, यो पाठमा यो भनेर पढ्ने एउटा विषय हुन्छ। हरेक विषय सूचीलाई चाहिँ के भनिन्छ त मोक्ष भनेर भनिन्छ भने हामीले पढिरहेको अहिले हाङ्गुक भइहाल्यो। हाङ्गुक भनेको के हो त कोरिया हो र यही हाङ्गुकमा अ थप्यो भने कोरियन भाषा भन्ने हुन्छ। एउटा यसैमा माल थप्यो भने पनि हाङ्गुक माल भनेको पनि कोरियन भाषा हो र हाङ्गुक भन्यो भने पनि कोरियन भाषा भन्ने हुन्छ है त। ल, आज हामीले यति नै मिनिङहरू पढ्छौँ र भोलिको कक्षाबाट हामी हरेक दिन च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 हुँदै प्रत्येक पाठको हामी मिनिङहरू यसरी नै भिडियो बनाउँदै जानेछौँ, मिनिङहरू घोक्दै जानेछौँ। यी मिनिङहरू पक्कै पनि तपाईँले घोकेर कण्ठ बनाउनु होला, तपाईँलाई पाठ पढ्न धेरै सजिलो हुन्छ। र तपाईँले भोलिको कक्षा हेर्नको लागि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैमा रहेको बेल आइकनलाई थिच्नुहोला, यानि कि तपाईँको मोबाइलमा सुरुमै नोटिफिकेसन आउनेछ। धन्यवाद।